भागेर बिहे गरे पनि घरमा चाहिँ स्वीकारेर भोज भतरी गर्नुभएको नि।
हजुर।
अनि अहिले चाहिँ माइत हुनुहुन्छ।
हजुर।
अब हामीले सुने अनुसारको तपाईँलाई चाहिँ घरबाट हेला गरेको भन्ने कुरा सुनेको थियौँ, हो साँच्चै हो?
हजुर। घरबाट हेला गरे भन्दा पनि अब यो जातको अब भनौँ न, अब मैले उनीहरूलाई थाहा थिएन जात, त्यही भएर। अनि अब श्रीमानलाई त सबै कुरा थाहा थियो, उहाँ त यहाँ आएर पनि बसेर जानुभएको हो, सबै कुरा थाहा थियो। अब उहाँ फ्यामिलीलाई थाहा थिएन भनौँ न, फ्यामिली मेम्बरहरूलाई थाहा थिएन। त्यसै कारणले अब बिहा पनि भएको हुन त बिहा पनि भयो। अनि बिहा भएपछि अब हामी बाहिरै काम गर्थ्यौँ, घर आउन पर्दैन अब तिमीहरू हाम्रो लागि मरे जस्तै हो, यस्तो यस्तो भन्नुभयो।
अनि तपाईँहरू बुढाबुढी सँगै हुनुहुन्थ्यो?
हजुर, सँगै थियौँ हामी।
कति महिना अगाडिको कुरा हो यो चाहिँ?
यो बिहे गरेको त्यस्तै 2 महिना अगाडिको कुरा हो।
बिहे गरेको पछि 2 महिनापछि भन्नुभएको।
हजुर।
अनि बुढाले के भन्नुभयो त्यो बेलामा?
घर नबोलाए के छैन, आफ्नो अंश दिइहाल्नुहुन्छ, पछि अब घर बनाएर आफू दुःख गरेर खाम्ला, तिमी घरमा बस, घर बनाइदिन्छु, म विदेश जान्छु यताउता भन्नुभएको। श्रीमानबाट कसरी अलग भयो भने अब मेरो अब बच्चा पेटमा आएपछि अब पैसा चाहिन्छ नि त, पैसाको सबभन्दा राम्रो हुन्छ, पैसा नभइकन अहिले केही छैन। अब गर्भवती बेलामा जे पनि जहिले पनि जे जस्तो पनि हुनसक्छ, सम्भावना धेरै हुन्छ नि त। अनि त्यही भएर मैले उहाँलाई अब आफ्नो एउटा गाउँको दाइ पर्नेलाई, दाइ मलाई के मेरो श्रीमानलाई पनि काम लाउनु पर्यो, होटलमा कुक गर्नुहुन्छ, तपाईँ पनि होटलमा काम गर्नुहुन्छ, लगाइदिनु भने दाइले पनि भन्नुभयो खाली छ, मान्छे ल्याउनलाई मान्छे खोजिरहेको छ भन्नुभयो। उहाँ दाइले नै पैसा हालिदिनु भयो, 3000 हालिदिनु भयो। 3000मा मैले उहाँ झापा पठाइदिएँ खैरेनीबाट। खैरेनीबाट झापा पठाइदिएपछि काम राम्रै गर्नुहुन्थ्यो अरे भनेर सुनेको थिएँ मैले चाहिँ।
चाहिँ होटलमा काम गर्ने क्रममा चिनजान भयो।
हजुर।
अनि त्यति बेला चाहिँ तपाईँहरूको एकअर्काप्रति प्रेम भयो।
हजुर।
अनि उहाँलाई बिहे गरौँ भन्नुभयो।
हजुर।
बिहे गरौँ भन्नुभन्दा अगाडि तपाईँले चाहिँ तपाईँको बारेमा सबै भन्नुभएको थियो।
हजुर, मेरो बारेमा हरेक कुरा हुन्छ नि, यत्रो सानो कुरा पनि उहाँलाई सबै कुरा थाहा थियो। मैले अझै अब हाम्रो जात मिल्दैन, बिहे गर्नुहुन्न, अब अहिलेको समाज ठिक छैन, अब अहिले जे अरू मान्छे जे जस्तो भने पनि हाम्रो समाज अहिलेसम्म पहिलाकै उमा छ, बिहे गर्नुहुन्न, हामी बोले तापनि अब बोल्न पनि छोडौँ भन्ने कुरा गरेको थिएँ मैले। उहाँले अब यस्तो कुरा गरेपछि अब भनौँ न, अब मेरो दिदी पनि हुनुहुन्थ्यो उहाँ, दिदीलाई पनि थाहा छ मेरो यो सब कुरा। उहाँ के अरे घरबाट हाम फाल्ने, कहिले मेन रोडमा उ गरेर जाने, कहिले रोएर कोठा छोडेर जाने, यस्तो यस्तो गरेर उहाँसँग बस्ने काम गर्ने अर्को दाइले मलाई कल गरेर बहिनी यस्तो यस्तो गरे पछि तल माथि केही भयो भने तिम्रो दोष भन्नुभयो। त्यसपछि म घर आएँ दसैँ ताकामा। घर आएपछि अनि उहाँले फोन गरेर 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 फेरि टर्चर दिन थाल्नुभयो। अनि पछि फेरि अनि बिहे गरेर गएको उसँग।
ए भनेपछि तपाईँलाई बिहे गर्न लागि, तपाईँलाई पाउनको लागि चाहिँ उसले चाहिँ ज्यान पनि फाल्न खोजेको,
हजुर। हजुर, धेरै उ गर्नुभयो।
त्यसरी चाहिँ तपाईँ चाहिँ बाध्य भएर बिहे गर्नुभएको हो।
हजुर, बाध्यतामा परेर बिहे गर्नलाई राजी हुनु पर्यो।
सानो जाति दलित भनेर नि हेला गरेको त।
हजुर, दलित गऱ्यो, दलित भनेर नै हेला गरेको मैले सुनेको। म त अब सुत्केरी भएको 15-20 दिनको दिनमा वडा अध्यक्षले कहाँबाट नम्बर पाएर कल गर्नुभएको थियो मेरो ससुरालाई। मेरो ससुराले के भन्नुभयो भने, ए जात झुट बोलेर उ गर्ने, बिहे त हामी राम्रोसँग गरिदिएका हौँ, इष्टमित्र बोलाएर अलिअलि भोज भतेर गरेर राम्रोसँग गरिदिएका हौँ हामीले, के अरे बिहा चाहिँ ऊ राम्रोसँग धुमधामसँगै गरिदियौँ, गरेन पछि यस्तो जात रहेछ, मेरो बुढीको मुखै बाङ्गो भयो, हेराउनु जाँदा फेरि यस्तो यस्तो भन्ने कुरा पनि आएको थियो अरे। त्यसलाई भेट, त्यो केटीलाई भेटेर म काँचै रगत पनि पिउँछु भन्नुभएको थियो अरे उहाँले होइन। उहाँले मेरो मात्र गल्ती देख्नुभयो, उहाँको छोराको त ठुलो गल्ती छ यसमा। मैले धेरैपल्ट भन्न कोसिस गर्दा पनि उहाँले भन्न नदिएर मलाई थर्काएर धम्काएर राख्नुभएको हो नि त। उहाँले कुरा नबुझिकन यस्तो चाहिँ भन्न पाउनुहुन्थेन भन्नुभएछ, केही छैन। तर पनि अब सानो हुने मान्छे अब सानै भइयो हामी।
तपाईँ घरबाट पनि एक्लिनु भयो भनौँ, तपाईँको घर परिवारबाट नि तपाईँलाई बुढाबुढीले नि त्यो घरमा चाहिँ नआइज भन्ने खालको व्यवहार गर्नुभयो।
हजुर। हजुर। हजुर, अब बुढै नभएपछि, अब बुढा हुँदा त अब नआउन अस्वीकार गरेपछि झन् बुढा नभएपछि झन् कहाँ आइज बस भन्नुहुन्छ त।
अनि त्यो घरमा त्यस्तो भनिसकेपछि तपाईँ श्रीमान श्रीमती चाहिँ कहाँ बस्नुभएको थियो पहिला?
हामी चितवनै बस्थ्यौँ, भाइ जाँदा पनि चितवनमै बसेको हो।
चितवनै बस्नुभयो।
अनि चितवनमै बसेर भाइ गएको 15-20 दिन पहिल्यैदेखि बोलाउनु भएको थियो बिहा गर्नलाई त घरमा। अब मैले अब जात, मैले अब बुढाले जाम जाम भन्दा पनि मैले चाहिँ उसको बाबा आमालाई जात भन्छु भन्दै झुट बोल्दै अब पछि जाम्ला पछि जाम्ला भन्दै बसेको थिएँ। भनिदिन्छु भनिदिन्छु भन्दा भन्दै एक दिन उहाँले कल गर्नुभयो, घरबाट पनि धेरै फोकस गर्नुभयो, आउनुपर्छ अब त यस्तो यस्तो भन्नुभयो। अनि त्यही भएर जानलाई बाध्य भएर बिहे गर्नलाई घर गएँ।
त्यो त तपाईँको मनमा त लाग्यो होला त, भोलि बिहान थाहा हुन्छ होइन?
मलाई चाहिँ के लाग्थ्यो भने अब बुढाले साथ सपोर्ट दिएछ, अब बाबुआमालाई कसको चाहिँ माया हुँदैन र छोराछोरीलाई, माया गर्नुहुन्छ होला, अब हुन्छ, अब घरै बोला नबोलाए तापनि आफ्नो अंश दिएर राखिदिनुहुन्छ होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। पछि अब बोलाउनु हुन्छ होला, राम्रोसँग बोल्नुहुन्छ होला, घरमा नराखे पनि जस्तो लाग्थ्यो।
के लाग्छ अहिले त अब त्यति बेला मैले त्यति बेलै घरमा भनिदिया भएपछि हुन्छ घरमा यस्तो त हुन्न थियो होला भन्ने खालको पछुतो जस्तो कुराहरू लाग्छ तपाईँलाई?
पछि त लाग्छ धेरै नै। घरमा मैले यदि भनेको भए पनि बाहिर त बाहिरै बस्नु पर्थ्यो। सासु ससुरा श्रीमान दुवैजनालाई म एउटै कुरा भन्छु, मलाई केही चाहिँदैन बरु होइन, मेरो छोराको अधिकार चाहियो, मेरो छोरालाई अब उसको भविष्यको पात्रो चाहियो, जन्मदर्ता चाहियो, उसको नागरिकता पनि चाहियो, उसको अंश बिना सबै थोक चाहियो उसलाई। बरु मलाई केही नबनाइदिनुहोस् भने मलाई बरु केही नबनाइदियोस्, मलाई केही छैन, बरु बाबुको चाहिँ हक अधिकार चाहिँ दिनु पर्यो उहाँहरूले। सम्झाउनु बुझाउने मान्छे भएन, आफ्नो बाबाआमाले जस्तो अरूले गर्दैन, एकछिन माया देखाएर हुँदैन नि त सर। त्यस्तै भइगयो।
भने भाइलाई पनि सुधार्न, पढाउन लेखाउन, ठुलो मान्छे बनाउन सकिएन।
सकिएन, भाइ पनि 6 कक्षा पढेर छोड्नु पर्यो। मैले म सुत्केरी अवस्थामा आमा भइदिएको भए धेरै सजिलो हुन्थ्यो नि, सहज हुन्थ्यो, म यसरी बस्नु पर्थेन। आमा भइदिएको भए यसरी गर्ने उसरी गर्ने भनेर सिकाउनुहुन्थ्यो, अराउनुहुन्थ्यो, गर्नु भएन, त्यही हो। त्यतिखेर चाहिँ धेरै याद आउँछ।
भनेपछि आफूले दुःख पर्दाखेरि आमाले घरायसी कुराहरू धेरै सिकाउनुहुन्थ्यो होला होइन?
हजुर, धेरै सिकाउनुहुन्थ्यो। अब बच्चा बालबच्चा पनि कसरी स्याहार्ने यताउता सिकाउनुहुन्थ्यो। अहिले मलाई केही थाहा छैन नि त, त्यस्तो बिना लिन पनि डर लाग्छ अहिले पनि मलाई।
किन नि
अब सानो छ नि त बच्चा, अब केही हुन्छ कि भन्ने डर लाग्छ।
भनेपछि आमा हुँदा र नहुँदा निकै फरक पर्दो रहेछ,
निकै नै, निकै होइन धेरै नै फरक पर्दो रहेछ, धेरै नै।
धेरै फरक पर्दो रहेछ।
हजुर, आमाको माया जस्तो बाबाको माया पनि हुँदैन रहेछ, यो कुरा पनि थाहा पाइयो।
ए न्वारान भएको छैन किन नि?
थाहा छैन। अब नरन गर्नलाई अब फ्यामिली भनौँ न, हाम्रो माइतीको फ्यामिली नै होइन, उसको बाउको अब भनौँ उसको बाउको फ्यामिली चाहिन्छ अरे, उसको भनौँ न उसको बाबाको भनौँ न मेरो घरपट्टिको आफन्तहरू कोहीले भयो भने नरम हुन्छ अरे, नत्र हुँदैन अरे। यदि भइहाल्यो भने कानुनले समाज चाहिँ यस्तो यस्तो भन्नुहुन्छ, पुरोहितले मिलेन भन्नुभयो।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम मोनिका परियार।
अनि तपाईँ चाहिँ अहिले माइतमा हुनुहुन्छ नि?
हजुर,
कति वर्ष पुग्नुभयो तपाईँ?
म 21 वर्ष लागेँ।
21 वर्ष पुग्नुभयो।
हजुर,
अनि बिहे भएको कति भयो तपाईँको चाहिँ?
बिहे भएको त्यस्तै हुन लाग्यो होला 3 वर्ष।
भनेपछि भागेर बिहे गर्नुभएको हो?
हजुर, भागेर बिहे गरेको हो गर्न त।
हजुर।
अनि बिहे गरेपछि अनि उहाँ थाहा पाएपछि घरमै लगेर भित्राउनु भएको हो।
ए घरमा चाहिँ भित्राउनु भएको।
हजुर
भनेपछि भागेर बिहे गरे पनि घरमा चाहिँ स्वीकारेर भोज भतरी गर्नुभएको नि।
हजुर
अनि अहिले चाहिँ माइत हुनुहुन्छ।
हजुर
अब हामीले सुने अनुसारको तपाईँलाई चाहिँ घरबाट हेला गरेको भन्ने कुरा सुनेको थियौँ, हो साँच्चै हो?
हजुर। घरबाट हेला गरे भन्दा पनि अब यो जातको अब भनौँ न, अब मैले उनीहरूलाई थाहा थिएन जात, त्यही भएर। अनि अब श्रीमानलाई त सबै कुरा थाहा थियो, उहाँ त यहाँ आएर पनि बसेर जानुभएको हो, सबै कुरा थाहा थियो। अब उहाँ फ्यामिलीलाई थाहा थिएन भनौँ न, फ्यामिली मेम्बरहरूलाई थाहा थिएन, त्यसै कारणले अब बिहा पनि भयो हुन त, बिहा पनि भयो। अनि बिहा भएपछि अब हामी बाहिरै काम गर्थ्यौँ। बाहिर काम गरेपछि चितवनमा काम गर्दा फेरिमा उहाँले थाहा पाएपछि घरमा चाहिँ आउन अस्वीकार गर्नुभयो।
भनेपछि काम पहिला तपाईँ बाहिर गर्नुहुन्थ्यो, तपाईँको बुढाले पनि बाहिर काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि भेट चाहिँ कहाँ भएको थियो तपाईँहरूको?
भेट चितवन।
चितवनमा भेट भएको थियो।
हजुर,
कति वर्ष अगाडि भेट भएको थियो चितवनमा?
त्यस्तै 18।
तपाईँ 18 वर्ष पुग्ने बेला कि?
हजुर
भनेपछि सानैबाट काम गर्न जानुभएको तपाईँ?
हजुर।
घर काम गर्ने मान्छे हुनुहुन्न थिएन? पढ्नु भएको छ?
8 कक्षा पढेको छु।
8 कक्षा पढ्नुहुन्छ।
हजुर हजुर।
पढ्दा पढ्दा जानुभएको काममा?
पढ्दा पढ्दा पढाइ छोडेँ, एक्जाम दिएको थिएँ, एउटा सब्जेक्ट लाएर अनि छोडेर गएँ, अनि गएँ।
अनि काम गर्ने क्रममा भेट भएको थियो तपाईँको?
हजुर
तपाईँको बुढा अहिले श्रीमान, के नाम उहाँको चाहिँ?
हजुर। मिलन श्रेष्ठ।
मिलन श्रेष्ठ।
हजुर
उहाँले पनि काम गर्नुहुन्थ्यो?
हजुर, काम गर्नुहुन्थ्यो,
अन्त केमा काम गर्नुहुन्थ्यो?
होटेलमा कुक काम गर्नुहुन्थ्यो।
अनि तपाईँले चाहिँ
मैले वेटर काम गर्थेँ।
तपाईँले वेटर गर्नुहुन्थ्यो।
हजुर
भनेपछि होटलमा काम गर्ने क्रममा चिनजान भयो।
हजुर
अनि त्यति बेला चाहिँ तपाईँहरूको एकअर्काप्रति प्रेम भयो।
हजुर
अनि उहाँलाई बिहे गरौँ भन्नुभयो।
हजुर
बिहे गरौँ भन्नुभन्दा अगाडि तपाईँले चाहिँ तपाईँको बारेमा सबै भन्नुभएको थियो।
हजुर। मेरो बारेमा हरेक कुरा हुन्छ नि, यत्रो सानो कुरा पनि उहाँलाई सबै कुरा थाहा थियो। मैले अझै अब हाम्रो जात मिल्दैन, बिहे गर्नुहुन्न, अब अहिलेको समाज ठिक छैन, अब अहिले जे अरू मान्छे जे जस्तो भने पनि हाम्रो समाज अहिलेसम्म पहिलाकै उमा छ, बिहे गर्नुहुन्न, हामी बोले तापनि अब बोल्न पनि छोडौँ भन्ने कुरा गरेको थिएँ मैले। उहाँले अब यस्तो कुरा गरेपछि अब भनौँ न, अब मेरो दिदी पनि हुनुहुन्थ्यो उहाँ, दिदीलाई पनि थाहा छ मेरो यो सब कुरा। उहाँ के अरे घरबाट हाम फाल्ने, कहिले मेन रोडमा उ गरेर जाने, कहिले रोएर कोठा छोडेर जाने, यस्तो यस्तो गरेर उहाँसँग बस्ने काम गर्ने अर्को दाइले मलाई कल गरेर बहिनी यस्तो यस्तो भयो गरेर पछि तल माथि केही भयो भने तिम्रो दोष भन्नुभयो। त्यसपछि म घर आएँ दसैँ ताकामा। घर आएपछि अनि उहाँले फोन गरेर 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 फेरि टर्चर दिन थाल्नुभयो। अनि पछि फेरि अनि बिहे गरेर गएको उसँग।
ए भनेपछि तपाईँलाई बिहे गर्न लागि, तपाईँलाई पाउनको लागि चाहिँ उसले चाहिँ ज्यान पनि फाल्न खोजेको,
हजुर हजुर, धेरै उ गर्नुभयो।
त्यसरी चाहिँ तपाईँ चाहिँ बाध्य भएर बिहे गर्नुभएको हो।
हजुर, बाध्यतामा परेर बिहे गर्नलाई राजी हुनु पर्यो।
अनि उहाँले सबैभन्दा पनि त्यो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो त?
अहिलेको जमानामा जातभात छैन। अब अहिले के अरे बाहुनको छोराले त दमिनी बिहे गरेर स्वीकारेको छ भने केही नै हुन्न, अब हामीलाई पनि स्वीकार्नुहुन्छ। अहिले चाहिँ जात लुकाम पछि भनौँला भन्ने उहाँले सल्लाह गर्नुभयो मसँग।
ए उहाँले चाहिँ पहिला आफै नै जात लुका भन्नुभएको,
हजुर, जात भन्नु नदिनु भएको, उहाँ आफैले लुकाउनलाई बाध्य बनाउनु भयो।
अनि के भनेर चाहिँ ढाँट्नु भएको घरमा चाहिँ तपाईँहरू चाहिँ?
घरमा उहाँले भन्नुभएछ बाहुनी हो भनेर लगाइदिनु भएछ। अनि मलाई पनि त्यही भन्नुभएको थियो। अनि मैले नि अब भनिदिएँ। अझै उहाँले भन्नुभएपछि मैले त तिम्रो के अरे तैँले फुस्काउँछस् कि जस्तो लागेको थियो, धन्न भन्न त भनेनस् भन्नुभएको थियो।
ए अनि घरमा चाहिँ विश्वास गर्नुभयो पहिला, अनि बिहे पनि राम्रै भयो।
हजुर, अँ, बिहे पनि राम्रै भयो। अब आफ्नो अलिअलि भएको इष्टमित्र पनि बोलाइएर बिहे चाहिँ राम्रोसँग भयो।
अनि घरमा चाहिँ कहिले कसरी त्यो चाहिँ थाहा पाउनु भयो र अनि कसरी चाहिँ तपाईँहरूलाई चाहिँ यसरी पन्छाउनु भयो, तपाईँलाई चाहिँ हेला गर्नुभयो?
अब मेरो एउटा भनौँ न, अब मेरो एउटा दाई, यतैको दाई हुनुहुन्थ्यो, पहिले बसाइसराई जानुभएको लच्च के उहीँ त्यहीँ उमा मलेखुमा घर छ दाईको।
हजुर। ए
उहाँ दाईसँग उहाँको भनौँ न अब मेरो श्रीमानको आफन्तले यो मान्छेलाई चिन्नुहुन्थ्यो, तपाईँको आफ्नो मान्छेलाई उनीहरूले भेनाजु भनेर कमेन्ट गर्नुभएको रहेछ भन्नुभयो। अनि अँ चिन्छु, हाम्रो उता गाउँको बहिनी हो, हाम्रो बहिनीहरू पर्छ यताउता भनिदिनु भएछ। अनि त्यहाँबाट थाहा पाउनु भएछ।
अनि थाहा पाएपछि के भन्नुभयो घरमा चाहिँ?
थाहा पाउनु भएपछि कल गरेर यस्तो यस्तो जात बिहे गर्ने, हामीलाई झुट बोल्ने, यस्तो यस्तो भन्नुभयो। त्यस्तो भनेर पनि केही भएको थिएन। उहाँले भन्नुभयो, अब उहाँको बाबाआमाले भन्नुभयो घर आउन पर्दैन अब तिमीहरू हाम्रो लागि मरे जस्तै हो, यस्तो यस्तो भन्नुभयो।
अनि तपाईँहरू बुढाबुढी सँगै हुनुहुन्थ्यो?
हजुर, सँगै थियौँ हामी।
कति महिना अगाडि कुरा हो यो चाहिँ?
यो बिहे गरेको त्यस्तै 2 महिना अगाडिको कुरा हो।
बिहे गरेको पछि 2 महिनापछि भन्नुभएको।
हजुर,
अनि बुढाले के भन्नुभयो त्यो बेलामा?
घर नबोलाए पनि केही छैन, आफ्नो अंश दिइहाल्नुहुन्छ, पछि अब घर बनाएर आफू दुःख गरेर खाम्ला, तिमी घरमा बस, घर बनाइदिन्छु, म विदेश जान्छु यताउता भन्नुभएको थियो।
अनि तपाईँ चाहिँ श्रीमानबाट अलग चाहिँ कसरी कहिले हुनुभयो?
श्रीमानबाट कसरी अलग भयो भने अब मेरो अब बच्चा पेटमा आएपछि अब पैसा चाहिन्छ नि त, पैसाको सबभन्दा राम्रो हुन्छ, पैसा नभइकन अहिले केही छैन। अब गर्भवती बेलामा जे पनि जहिले पनि जे जस्तो पनि हुनसक्छ, सम्भावना धेरै हुन्छ नि त। अनि त्यही भएर मैले उहाँलाई अब आफ्नो एउटा गाउँको दाइ पर्नेलाई, दाइ मलाई के मेरो श्रीमानलाई पनि काम लाउनु पर्यो, होटलमा कुक गर्नुहुन्छ, तपाईँ पनि होटलमा काम गर्नुहुन्छ, लगाइदिनु भनेर दाइले पनि भन्नुभयो, खाली छ मान्छे ल्याउनलाई मान्छे खोजिरहेको छ भन्नुभयो। उहाँ दाइले नै पैसा हालिदिनु भयो, 3000 हालिदिनु भयो। 3000मा मैले उहाँ झापा पठाइदिएँ खैरेनीबाट। खैरेनीबाट झापा पठाइदिएपछि काम राम्रै गर्नुहुन्थ्यो अरे भनेर सुनेको थिएँ मैले चाहिँ। मसँग फोन थिएन त्यतिखेर, फोन थिएन। मैले कसैको अब भन्छ कसैको घाँस काटेर हुन्छ या के गरेर हुन्छ, मसँग एक रुपियाँ पैसा हुन्थेन। बाबाको स्थिति कमजोरी थियो, नाजुक भएको कारणले गर्दाखेरि बाबासँग पनि त्यस्तो पैसा हुन्थेन। मैले कसैको घाँस काटेर हुन्छ, के गरेर हुन्छ, कसैसँग रोएर हुन्छ कि के गरेर हुन्छ, 50-100 मागेर फोन गर्थेँ उहाँलाई अरूको मोबाइलबाट। फोन गर्दा समेत राम्रोसँग नबोल्ने, झर्किने, उल्टै दाजुभाइसँग आँखा लाउने यस्तो यस्तो हरकत गर्नुहुन्थ्यो कि। अब उहाँ त्यसरी हिँड्नुभयो रहेछ र मलाई अब त्यस्तो आँखा लाउने यस्तो यस्तो गर्नुहुँदो रहेछ। अब भाइहरूसँग पनि आँखा लाउने, अब गाउँको हुन्छ नि दाजुभाइको, अब सानो भुराले भनेको कुरा पनि विश्वास गरिदिने त्यस्तो टाइपको गर्नुहुन्थ्यो। उहाँ गएपछि अनि फोनमा नबोल्ने, झर्किने यताउता गर्नुभयो उहाँले। गर्नुभएपछि अनि एक दिन मैले धेरै पछि, त्यो समयपछि धेरै पछि मैले खबर पाएँ कि अर्को कसैको केटीको फोटो हालेको छ तेरो बुढाले, अर्को बिहा गरे र भन्ने खबर सुनेँ। अनि मैले हेरेँ नभने फोटो हालेको छ। अनि उसकै गाउँको एउटा भाइले के भन्यो भने, भाउजू तपाईँले मिलनलाई छोडिदिनु भएको हो र, मिलनले त एउटा केटीसँग बिहा गरे अरे, घरमा पनि लग्यो अरे, बाबुआमाले लखारिदिए अरे, चेपाङ्नी बोकेर गएको थियो अरे मिलनले भनेर थाहा पाएँ। मैले थाहा पाएँ कि त्यो सर थाहा पाएँ किन। अनि त्यो भाइले मलाई सबै थोक भन्यो, तपाईँलाई त भाउजू मैले नभनेको पहिल्यैबाट यो मान्छे ठिक थिएन, तपाईँसँग बिहे गरेपछि अलिक सुध्रिया जस्तो थियो, फेरि त्यस्तै भयो, तपाईँले त्यसलाई छोड्नुहुन्न, तपाईँले त्यस्तो बिजोग गरेर छोडेको छ, तपाईँले सकेसम्म आफ्नो मम्मी नभए पनि कसैको सहयोगले गर्दा पनि त्यसलाई तपाईँले ठिक ठाउँमा ल्याउनै पर्छ, तपाईँले त्यो बाबुको हक अधिकार दिलाउनै पर्छ भाउजू, तपाईँको पनि आफ्नो अधिकार लिनुपर्छ भनेर त्यो बाबुले भनेपछि मलाई त्यो बाबुले स्क्रिनसट गरेर त्यो उसको फोटो हालेपछि अनि बल्ल मैले थाहा पाएको सर।
अनि बुढासँग सम्पर्क हुँदैन अहिले?
सम्पर्क हुँदैन। मैले यहाँबाट गएदेखिबाट यहाँबाट जाने बेला पनि मसँग बाजेर मलाई हातमा पोलेर जानुभएको हो। हातमा पोलेर बाबु पेटमै थियो त्यतिखेर। जस्तै फागुनमा जानुभयो भने जेठको ताका भनौँ न, जेठको 10 गते 6 गते डेट दिएको, तर डेट कटेर अब गोर्खा लगेर अब भर्ना गरेर अनि बल्ल डेलिभरी भएको मेरो। अनि कल गरेको कति धेरै त्यसरी गएपछि केटी लिएर त्यो केटी नि बिरामी भएछ, गजुरी हस्पिटलमा धेरै टाइम बसेछन् तिनीहरू। त्यो थाहा पाइकन म यहाँबाट उसलाई खोज्नकै लागि भनौँ न, खोज्नकै लागि कसैसँग 100 रुपियाँ मागेर यस्तो घाम चर्कोमा यत्रो बाटो हिँडेर गएको म। उहाँ गएर मेरो सिक्री थियो यहाँबाट उहाँ 10 किलोसम्म, जहाँ तपाईँ आउनुभयो नि अहिले 9 किलो, उहाँसम्म हिँडेर गएको हो।
कहाँदेखि कहाँ हिँड्नु भएको? यहाँदेखि? हजुर।
हिँडेर गएको यहाँबाट एक्लै यस्तो घाम चर्का थियो, हिँडेर गएको उहाँलाई खोज्न भनेर कि। मसँग फोन थिएन त्यतिखेर पनि, एउटा गाउँको दिदीसँग, दिदी यस्तो यस्तो भयो ल्याउने जामा, दिदीले पनि बिचरा बाबुको पढाइ थियो, रोकी रोकी जानुभयो। मैले आफ्नो सिक्री चाँदीको, सुनको पनि होइन चाँदीको सिक्री थियो, 1 रुपियाँ पैसा हातमा नहुनको कारण त्यो पनि बेच्नु पर्यो। मैले बेचेपछि 1500 त्यस्तै आएको थियो पैसा, दुईजनाको भाडा आउनु जानु ठिक्क पर्थ्यो। अनि गएँ, अनि फोन गरेँ, उहाँ गएपछि कति फोन गरेँ फोन उठाएन, गएको दिनबाट फोन गरेँ गरेँ फोनै उठाएन।
खोज्न चाहिँ कहाँ जानुभएको?
हजुर गजुरी, हजुर धादिङ मलेखु गजुरी गएको, हामी सबै घुमेर आएको।
खोज्न चाहिँ कहाँ जानुभएको? गजुरी खोज्न जानुभयो। अनि घरमा सोध्नु भएन, घरमा जानु भएन तपाईँ?
घरमा अब बाबा मम्मी त बोल्नुहुन्थेन, उहाँको दिदी बोल्नुहुन्थ्यो मसँग अलिअलि। मैले दिदीलाई सोध्न लाएँ, दिदी मिलन घर गएको छ र मलाई त यस्तो यस्तो भनेर जानुभएको थियो, घर जान्छु मम्मीले बोलाउनु भएको छ भन्नुभएको थियो। अनि दिदीसँग पनि मैले यस्तै कुरा गरेँ। अनि दिदीले अनि सोधिदिनु भएछ घरमा, अनि घरमा त गएको थियो अरे केटी लिएर, तर लखाटिदिनु भयो मम्मी बाबाले भन्ने सुनेँ। अनि त्यो लखाटिसकेपछि उहाँको साथीलाई मैले कल गर्न लाएँ, उहाँलाई फोन गरेर बाबु यस्तो यस्तो भयो, यस्तो यस्तो भयो। त्यो बाबुलाई पनि अस्ति नै उहाँ झापामा हुँदाखेरि त्यो केटीसँग बोल्दाखेरि त्यो केटीलाई आयो भनेर मिलनको फोटो देखेर म्यासेज गर्दाखेरि मेरो केटीलाई यस्तो यस्तो गर भनेर लेक्चर दिनुभएको थियो उहाँले, त्यो केटालाई पनि त्यो बाबुलाई पनि। अनि बाबु चाहिँ मलाई त कस्तो मिलन थर्काएको, त्यो केटीको दाइले त्यो केटीले मिलनले मलाई लास्टै थर्कायो यस्तो यस्तो भन्दाखेरि त्यो केटीले तपाईँ त्यो मिलन विवाहित हो भनेर थाहा पाइ थाहा पाइ त्यो केटी गएको हो भन्ने कुरा गर्नुभयो त्यो बाबुले पनि मलाई। अनि त्यो बाबुले भनेपछि अनि सबै कुरा थाहा पाइयो। अनि मिलन गाउँमा गएको छैन भने पनि थाहा पाइयो, उसको मम्मीलाई पनि फोन गरेर सोध्नु भएछ त्यो बाबुले।
अनि फोन गर्नु फोन लाग्दैन?
फोनै लाग्दैन अहिले।
अनि त्यो मान्छे कि यसरी सम्पर्क विहीन चाहिँ किन भएको होला? तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ अब उसले केटी लिएर गएछ नि त, अब उसलाई अहिले सबैले पुगिरहेको छ होला सायद, अनि त्यही भएर नि कन्ट्याक्ट विहीन भएको होला सायद।
तपाईँलाई चाहिँ किन छोड्यो त्यो मान्छेले चाहिँ?
अब हुन्छ नि उसले मलाई धेरै आँखा लाउँथ्यो। अनि भनौँ न अब कोहीसँग बोले पनि अब आफ्नो स्कुल पढेको साथीहरू हुन्थ्यो, केटा साथीहरू, कुनै बेला कहाँ छौ राम्रोसँग म्यासेज गर्दा पनि उनीहरूसँग आँखा लगाइदिने त्यस्तो गर्नुहुन्थ्यो। अनि शङ्का गर्ने, अब हामीले चाहिँ उसको अब केही एउटा यत्रो नेगेटिभ केही थाहा पायो भने पनि होइन भने जिद गर्नुहुन्थ्यो कि।
मतलब शङ्का गर्ने बानी थियो।
मैले फेरि विश्वास झट्टै गर्थेँ, मेरो विश्वास गर्ने बानी फेरि झट्टै छ, विश्वास गर्थेँ मैले। अनि मैले चाहिँ नबोल्दाको आरोप पनि लाउनुहुन्थ्यो क्या, पहिला पहिलाको भन्दा भनौँ न बिहा गरौँ भन्दा पहिला पहिलाको म्यासेजहरू पनि देखेर टर्चर गर्ने, अब हुन्छ नि पहिलाको म्यासेजहरू पहिलाको पहिलाको फोटोहरू यस्तो यस्तो देखेर यस्तो गरेर हिँड्ने यस्तो यस्तो भनेर टर्चर गर्नुहुन्थ्यो धेरै नै।
अनि तपाईँको बुढाले तपाईँलाई फोन गर्न छोडेपछि तपाईँको सासू ससुरालाई तपाईँले फोन गर्नुभयो नै गर्नु भएन?
हजुर सासु ससुराको नम्बर थिएन मलाई, त्यस्तो गरेर छोडेपछि मैले उहाँको दिदीलाई फेसबुकमा एड हुनुहुन्थ्यो, उहाँको दिदीलाई चाहिँ मैले म्यासेज गरेकै हो।
अनि के भन्नुभयो दिदीले चाहिँ?
अब हेर के भन्नु, आफ्नो भाइ अगतिलो छ, तिमीलाई के भन्नु, तिमी त्यस्तो छैनौ मलाई थाहा छ, मेरो भाइ अगतिलो छ, मेरो भाइ ठिक मान्छे होइन, तिमीले पहिला चिनेनौ, तिमी सोझो रहेछौ, तिमी फस्यौ, त्यो ठिक छैन, पहिलेदेखिबाट केटीहरू डुलाएर हिँड्ने यस्तो यस्तो गर्ने गर्थ्यो भन्नुभयो।
अनि तपाईँको श्रीमान अथवा तपाईँको घर परिवारले तपाईँहरूलाई चाहिँ सानो जाति दलित भनेर नि हेला गरेको त?
हजुर दलित गरेको, दलित भनेर नै हेला गरेको मैले सुनेको। म त अब सुत्केरी भएको 15-20 दिनको दिनमा वडा अध्यक्षले कहाँबाट नम्बर पाएर कल गर्नुभएको थियो मेरो ससुरालाई। मेरो ससुराले के भन्नुभयो भने ए जात झुट बोलेर उ गर्ने, बिहे त हामीले राम्रोसँग गरिदिएका हौँ, इष्टमित्र बोलाएर अलिअलि भोज भतेर गरेर राम्रोसँग गरिदिएका हौँ हामीले, के अरे बिहा चाहिँ ऊ राम्रोसँग धुमधामसँगै गरिदियौँ, गरेन। पछि यस्तो जात रहेछ, मेरो बुढीको मुखै बाङ्गो भयो, हेराउनु जाँदा फेरि यस्तो यस्तो भन्ने कुरा पनि आएको थियो अरे। त्यसलाई भेट, त्यो केटीलाई भेटेर म काँचै रगत पनि पिउँछु भन्नुभएको थियो अरे उहाँले होइन। उहाँले मेरो मात्र गल्ती देख्नुभयो, उहाँको छोराको त ठुलो गल्ती छ यसमा। मैले धेरैपल्ट भन्न कोसिस गर्दा पनि उहाँले भन्न नदिएर मलाई थर्काएर धम्काएर राख्नुभएको हो नि त। उहाँले कुरा नबुझिकन यस्तो चाहिँ भन्न पाउनुहुन्थेन भन्नुभएछ, केही छैन। तर पनि अब सानो हुने मान्छे अब सानै भइयो हामी।
के लाग्छ तपाईँलाई, जातभात हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ लाग्दैन, जातभात दुईवटा किसिमको हुन्छ, एउटा केटा एउटा केटी, त्योभन्दा बढी मलाई लाग्दैन। अहिले अनेक जातिको बिहा भएर पनि घरमा स्वीकारिरहेको छन् मान्छेहरूले होइन। मलाई पनि लाग्छ कुनै दिन स्वीकार्नुहुन्छ, अब अपनाउनुहुन्छ जस्तो लाग्छ। अब बुढा त्यसरी हिँडेपछि अहिले झन् अब त्यो कुरै भएन नि।
भनेपछि तपाईँ कति महिनाको गर्भवती भए बेला श्रीमान चाहिँ बेपत्ता भएको, सम्पर्क भएको?
त्यस्तै 6-7 महिना भनौँ न, 6-7 महिना, 7 महिना चाहिँ भएको थियो होला ठ्याक्क, 6-7 महिना।
6-7 महिना। अनि तपाईँ घरबाट पनि एक्लिनु भयो भनौँ, तपाईँको घर परिवारबाट नै तपाईँलाई बुढाबुढीले नै त्यो घरमा चाहिँ नआइज भन्ने खालको व्यवहार गर्नुभयो।
हजुर हजुर हजुर। अब बुढै नभएपछि, अब बुढा हुँदा त अब नआउन अस्वीकार गरेपछि झन् बुढा नभएपछि झन् कहाँ आइज बस भन्नुहुन्छ त।
अनि त्यो घरमा त्यसो भनिसकेपछि तपाईँ श्रीमान श्रीमती चाहिँ कहाँ बस्नुभएको थियो पहिला?
हामी चितवनै बस्थ्यौँ, भाइ जाँदा पनि चितवनमै बसेको हो।
चितवनै बस्नुभयो।
अनि चितवनमै बसेर भाइ गएको 15-20 दिन पहिल्यैदेखि बोलाउनु भएको थियो बिहा गर्नलाई त घरमा। अब मैले अब जात, मैले अब बुढाले जाम जाम भन्दा पनि मैले चाहिँ उसको बाबा आमालाई जात भन्छु भन्दै झुट बोल्दै अब पछि जाम्ला पछि जाम्ला भन्दै बसेको थिएँ। भनिदिन्छु भनिदिन्छु भन्दा भन्दै एक दिन उहाँले कल गर्नुभयो, घरबाट पनि धेरै फोकस गर्नुभयो, आउनुपर्छ अब त यस्तो यस्तो भन्नुभयो। अनि त्यही भएर जानलाई बाध्य भएर बिहे गर्नलाई घर गयौँ।
त्यही त तपाईँको मनमा त लाग्यो होला त भोलि बिहान थाहा हुन्छ यसो होइन?
मलाई चाहिँ के लाग्थ्यो भने अब बुढाले साथ सपोर्ट दिएछ, अब बाबुआमालाई कसको चाहिँ माया हुँदैन र छोराछोरीलाई माया गर्नुहुन्छ होला, अब हुन्छ अब घरै बोला नबोलाए त पनि आफ्नो अंश दिएर राखिदिनुहुन्छ होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। पछि अब बोलाउनु हुन्छ होला, राम्रोसँग बोल्नुहुन्छ होला, घरमा नराखे पनि जस्तो लाग्थ्यो।
के लाग्छ अहिले त अब त्यति बेला मैले त्यति बेलै घरमा भनिदिया भएपछि चाहिँ घरमा यस्तो त हुन्न थियो होला भन्ने खालको पछुतो जस्तो कुराहरू लाग्छ तपाईँलाई?
पछि त लाग्छ धेरै नै। घरमा मैले यदि भनेको भए पनि बाहिर त बाहिरै बस्नु पर्थ्यो। र मेरो श्रीमानले अहिले यस्तो गर्छ भन्ने मलाई एकपट्टि पनि विश्वास थिएन। पहिला त्यति धेरै माया गर्नुहुन्थ्यो कि यस्तो यति यो दिन आएर यो दिनमा आएर छोड्नुहुन्थ्यो भन्ने मलाई विश्वास थिएन क्या। तर उहाँहरूको साथीहरूले त मलाई भन्नुहुन्थ्यो, भाउजू यो मान्छे ठिक छैन, सुधार्नु है, यस्तो यस्तो छ भन्नुहुन्थ्यो। मैले विश्वास गर्थिनँ। अब पछि अब नसोचेको निस्किनु भयो, भनेको भए राम्रो हुन्थ्यो, भनेन, नभनेर पनि एउटा पछुतो त भएछ भन्न चाहिँ। अब उहाँ श्रीमानको अब ससुराले भनौँ न अहिले यस्तो जवाफ त दिनुहुन्थेन नि त, हामीलाई जात झुटो बोल्नुभयो भन्नु त हुन्थेन नि त। भनेको भए यति कुरा चाहिँ राम्रो हुन्थ्यो, उहाँहरूलाई थाहा हुन्थ्यो भन्ने चाहिँ अहिले पछुतो छ मलाई।
अनि अब यति बेला तपाईँको बुढाले हेर्दै हुनुहुन्छ होला कहीँ कतैबाट, तपाईँको सासु ससुराले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ त सासु ससुरालाई, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर हजुर।
अब
सासु ससुरा श्रीमान दुवैजनालाई म एउटै कुरा भन्छु, मलाई केही चाहिँदैन बरु होइन, मेरो छोराको अधिकार चाहियो, मेरो छोरालाई अब उसको भविष्यको पात्रो चाहियो, जन्मदर्ता चाहियो, उसको नागरिकता पनि चाहियो, उसको अंश बिना सबै थोक चाहियो उसलाई। बरु मलाई केही नबनाइदिनुहोस् भने मलाई बरु केही नबनाइदियोस्, मलाई केही छैन, बरु बाबुको चाहिँ हक अधिकार चाहिँ दिनु पर्यो उहाँहरूले। अब माइतीमा पनि मेरो अब त्यस्तो अवस्था छैन, माइतीमा नाजुक नभइदिएको भए अब म यति बाबुको अंशपात पनि माग्थिनँ, मेरो माइती नाजुक नभइदिएको भए।
के भन्नुहुन्छ?
मेरो माइती अब नाजुक धेरै नै छ। अब मेरो बाबा पनि अब बिचरा कहिले काम पायो भने गर्नुहुन्छ, कहिले काम पायो भने गर्नुहुन्न, अब धेरै बुढो हुनु भइसक्यो बाबा पनि। अब मेरो अब कोही पनि छैन भनौँ न माइतमा त्यस्तो साथ सपोर्ट दिने यताउता गर्ने कोही पनि छैन भनौँ न।
कति वर्षको बुवा चाहिँ
बुवा अब भनौँ न अब यसपालिबाट चाहिँ भत्ता खानुहुन्छ होला जस्तै।
यसरी बत्ता खानुहुन्छ?
हजुर।
अनि आमा?
मम्मी त अब सानोमै बित्नु भएको हो, म 6 वर्ष हुँदाखेरि बित्नु भएको, मेरो भाइ 1.5 वर्ष 2 वर्ष कति हुन्थ्यो त्यतिखेरै बित्नु भएको मम्मी त।
ए मम्मी चाहिँ बित्नु भएको?
हजुर। मम्मीको अनुहार कस्तो छ के छ अब केही थाहा छैन, अब मम्मीको माया पनि थाहा छैन हामीलाई त। अब मम्मीको माया अब सासूबाट पाइन्छ कि भन्ने आश थियो, आफ्नो फ्यामिली जस्तो हुन्थ्यो, अब त्यो पनि अब रहेन भनौँ।
के रहेछ त आमा हुँदा नहुँदा कति फरक हुँदो रहेछ?
धेरै पीडा पर्दो रहेछ, आफ्नो आमा जस्तो अरू कोही नहुने रहेछ भनौँ न, आफ्नै श्रीमान पनि नहुने रहेछ आफ्नो आमा जस्तो।
भनेपछि आमा नहुँदाखेरि नि तपाईँले धेरै ठाउँबाट दुःख पाउनुपर्ने।
धेरै ठाउँबाट दुःख पाएँ। आमा भइदिएको भए राम्रो शिक्षा हासिल गर्न सकिन्थ्यो होला, आमाले अब यस्तो नगरोस् भनेर तलाएर राख्नुहुन्थ्यो होला, यस्तो लाग्छ मलाई चाहिँ।
अनि घरमा चाहिँ तपाईँ बाबा भाइ मात्रै हुनुहुन्थ्यो पहिला, अनि तपाईँ दुई भाना मात्रै हो।
हजुर हजुर।
आमा चाहिँ कति वर्षको उमेरमा बित्नु भएको थाहा पाउनुहुन्छ?
आमा म चाहिँ आमा त्यस्तो थाहा पाउँदिनँ, अरूले भनेअनुसार चाहिँ त्यस्तै 30-31 हजुर।
30-31मा के भएर बित्नु भएको रहेछ?
अब खोइ अब भन्न त अब म त त्यति धेरै विश्वास त गर्दिनँ। मेरो मम्मीको मम्मीले अब भनौँ न मेरो यहाँ त्यो तल जङ्गल जस्तो भएको छ अहिले त, मेरो धेरै बारी थियो पहिला तल जङ्गल भएको अहिले त। त्यो जङ्गलमा घाँस खान जाँदाखेरि अब मम्मीको मम्मीलाई पनि धेरै दुःख थियो अरे पहिला त्यतिखेर पनि। मम्मीको मम्मीले धेरै दुःख पाइ छोरी आइज मसँग जाम यस्तो यस्तो भन्नुभयो अरे। अनि मम्मी बोलेकै कारण त्यहाँ अब छटपट्टि हुने छाप्ने यस्तो यस्तो भयो अरे। अनि उहाँको छोरीले भनौँ न ठुलबाको छोरीले ल्याएपछि यहाँ लिएर आउनु भएर पानी सानी खाँदैन, कसैलाई चिन्न नसक्ने हुनुभएको थियो अरे मम्मी, मैले सुनेअनुसार भनेको है सर मैले चाहिँ। अनि त्यस्तो अवस्थामा हुनुहुन्थ्यो अरे, मलाई पनि नचिनी, मेरो भाइलाई नचिनी, कसैलाई नचिन्ने अवस्थामा हुनुहुन्थ्यो अरे मम्मी। त्यस्तो अवस्थामा हुनको कारणले धेरै ठाउँमा उपचारको लागि लानुभयो, पैसाको धेरै दुःख थियो, उठाएर पनि गाउँको दाजुभाइले सहयोग उठाएर पनि लैजानु भएको अरे, तर बिसो भएन, मम्मीले बित्नु भयो।
सन्चो लाग्नु भएन
दसैँकै बेलामा रमझमकै बेलामा मम्मी बित्नु भयो।
दसैँको बेलामा
हजुर। अहिले चाहिँ 15-16 वर्ष भयो।
15-16 वर्ष भयो।
हजुर।
भनेपछि मम्मीको त याद धेरै आउँछ होला
आउँछ धेरै नै, कति कति।
नि।
हजुर।
अनि भाइ पनि सानो हुनुहुन्थ्यो होला, भाइले पनि आमाको माया के हो भन्ने थाहा पाउनु भएको छैन।
हजुर, भाइ पनि धेरै सानो थियो। थाहा छैन, त्यही भएर त बिग्रेर हिँड्यो भाइ पनि। अब सम्झाउनु बुझाउनु मान्छे भएन, आफ्नो बाबाआमाले त सरले गर्दैन, एकछिन माया देखाएर हुँदैन नि त सर, त्यस्तै भएको।
भने भाइलाई पनि सुधार्न, पढाउन लेखाउन, ठुलो मान्छे बनाउन सकिएन।
सकिएन, भाइ पनि 6 कक्षा पढेर छोड्नु पर्यो। अब गाउँको केटाहरूसँग लागेर हुन्छ नि, अब बाबाआमा भएको अब केटाहरूसँग अब धेरै मातेर बसेका हुन्छन्, उनीहरूसँगै लागेर बिग्रियो भाइ पनि।
अनि आमाको याद चाहिँ कति बेला आउँछ तपाईँलाई चाहिँ बढी चाहिँ?
आमाको याद त जहिले पनि आइरहेको हुन्छ, तर धेरै जस्तो याद आफ्नो दुःख पर्दा, चोट पर्दाखेरि, जस्तै मानिलिउँ अहिले म सुत्केरी अवस्थामा आमा भइदिएको भए धेरै सजिलो हुन्थ्यो नि, सहज हुन्थ्यो, म यसरी बस्नु पर्थेन। आमा भइदिएको भए यसरी गर्ने उसरी गर्ने भनेर सिकाउनुहुन्थ्यो, अराउनुहुन्थ्यो, गर्नु भएन, त्यही हो। त्यतिखेर चाहिँ धेरै याद आउँछ।
भनेपछि आफूले दुःख पर्दाखेरि आमाले घरायसी कुराहरू धेरै सिकाउनुहुन्थ्यो होला होइन?
हजुर, धेरै सिकाउनुहुन्थ्यो। अब बच्चा बालबच्चा पनि कसरी स्याहार्ने यताउता सिकाउनुहुन्थ्यो। अहिले मलाई केही थाहा छैन नि त, त्यस्तो बिना लिन पनि डर लाग्छ अहिले पनि मलाई।
किन नि?
अब सानो छ नि त बच्चा, अब केही हुन्छ कि भन्ने डर लाग्छ।
भनेपछि आमा हुँदा र नहुँदा निकै फरक पर्दो रहेछ,
निकै नै, निकै होइन धेरै नै फरक पर्दो रहेछ, धेरै नै।
धेरै फरक पर्दो रहेछ।
हजुर, आमाको माया जस्तो बाबाको माया पनि हुँदैन रहेछ, यो कुरा पनि थाहा पाइयो, धेरै कुरा थाहा पाइयो।
अनि चाडपर्व आउँदा त झन् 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 धेरै मन हुन्छ होला।
झन् याद आउँछ। धेरैपल्टमा भन्दा पनि मेरो मम्मी दसैँमा बित्नु भएको हो, त्यतिखेर दसैँको बेला झन् धेरै धेरै याद आउँछ मम्मीको मलाई।
भनेपछि मम्मी नभएकै कारण त्यति धेरै दुःख पाइयो।
धेरै दुःख पाएँ। मम्मी भएको भए सम्झाइ बुझाइ यताउता गर्नुहुन्थ्यो होला, राम्रो ठाउँमा टिकाउनुहुन्थ्यो होला, अहिले पढाइ लेखाइ गरेर ठुलो मान्छे पनि बनाउनुहुन्थ्यो होला। हाम्रो पनि सपनाहरू थियो, सपनाहरू पुरा गरिदिनुहुन्थ्यो होला जस्तो लाग्छ।
भनेपछि बाबाले भन्दा पनि मम्मीलाई धेरै थाहा हुन्छ सन्तानको स्याहार सुसार गर्ने तरिकाहरू होइन?
हजुर हजुर।
अब
अब मेरो बाबा त धेरै पनि बोल्नुहुन्न, बोल्न पनि जान्नुहुन्न, धेरै बुढो हुनु भइसक्यो। उहाँलाई यस्तो बारेमा भनौँ न, अब छोराछोरीको यस्तो यस्तो महत्त्वै थाहा छैन मेरो बाबालाई भनौँ न।
त्यो त अब तपाईँको मम्मी पनि हुनुहुन्न, बाबा पनि बुढो हुनुहुन्छ, कमाउने मान्छे पनि हुनुहुन्न, अनि घरमा अवस्था पनि नाजुक छ होइन?
हजुर हजुर।
श्रीमानले पनि एकातिर छोड्ने, यस्तो गर्दा त दुःख त धेरै रहेछ तपाईँलाई त।
दुःख धेरै छ, उस्तै मान्छे भए मरिसक्थ्यो होला। म त बस अब बाबु जन्मिहाल्यो, बाबुको लागि भए पनि अब मैले के गर्नुपर्छ, बाँचेर देखाउनुपर्छ यताउता भन्ने सोच आउँछ। कुनै कुनै बेला त मरौँ मरौँ जस्तो पनि लाग्छ, भयो नि बाबुको मुख हेरेर मर्न सकेन।
अनि छोरो नजन्मे भए
छोरो नजन्मेको भए एउटा बाटो लाग्थ्यो कि मरेर गइन्थ्यो कि अब केही गरेर खाइन्थ्यो होला। अब बाबा पनि बुढो हुनुहुन्थ्यो, भाइ पनि सानो थियो, हेर्न सक्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि खर्चहरू, तपाईँको घर खर्चहरू कसरी टढाएको छ, के छ अवस्था?
अब अहिले चाहिँ मलाई गाउँपालिकाले नै हेरिरहेको छ। अनि एउटा दाई हुनुहुन्थ्यो, शिव विक दाई, उहाँले विदेशमा भएर पनि मेरो लागि, म सुत्केरी भएको भोलिपल्टबाट मेरो लागि सहयोग उठाइदिनु भयो। मेरो लागि यो गाउँको दाजुभाइले भनौँ न, गाउँको दाजुभाइहरूले पैसा हालिदिनु भयो, अलिअलि रकम जम्मा भएको थियो, त्यही रकमले खाना यताउता गर्न बाबुलाई अब फेरि जन्मिने बित्तिकै बाबु नरुवा भएर भरतपुर रेफर गर्नु पर्यो गोर्खाबाट। 5 घन्टा बच्चा पनि अड्कियो, गाह्रो भइगयो। अनि त्यसपछि नरुवाको कारणले भरतपुर पठाउँदा फेरि थाइरोइड, जन्डिस, ब्लडमा गढ समस्या यताउता सबै देखेको कारणले गर्दा फेरि धेरै खर्च भयो भरतपुरमा। बिमाले काम गरेन, मेरो बिमा थियो, अनि त्यहीँ लाग्यो होला धेरै नै खर्च चाहिँ बाबुको उपचारको लागि लाग्यो। दाइले पैसा 6800 कति उठाइदिनु भएको थियो, जस्तै 40-50 हजार त खर्च भयो होला भरतपुरमा। अब बस्न खाना यताउता गर्न पनि लागिहाल्यो खर्च, चार्ज लाग्ने बाबुको खर्च समस्या बिरामीको कारणले पैसा धेरै जम्मा गर्नुपर्ने भयो। एनआइसीमा 3-4 दिन राख्यो।
अनि तपाईँ चाहिँ सुत्केरी हुँदाखेरि त्यो बच्चालाई अस्पताल भर्ना गर्दाखेरि तपाईँको साथमा चाहिँ को थियो त?
गर्दाखेरि मेरो आन्टी हुनुहुन्थ्यो, यहीँकै आन्टी हुनुहुन्थ्यो, एउटा कान्छी आन्टी।
आन्टी।
आन्टीले मेरो डेट कटेपछि जेठको 6 गते डेट थियो, डेट कटेपछि अब व्यथाको भनौँ न, अब व्यथा लाग्नु सुरु केही थिएन। गोर्खा हस्पिटल लगेर दबाई सञ्चालन गरेपछि व्यथा लाग्यो। लागेपछि अब 9 बजेतिर व्यथा लागेको थियो, 10-9 गतेकै 9 बजेबाटै व्यथा लागेको थियो। अब 3-4 घन्टामै पाउँथ्यो होला, तर बाबु अड्क्यो 5:30 बजेतिर पाएँ मैले। अनि नरको कारणले गर्दा फेरि हस्पिटलबाट रेफर गर्दा गोर्खामा अब हुँदै भएन, रेफर गरिदिएर भरतपुर पठाइदियो। आन्टीले लिएर जानुभयो, आन्टीको ज्वाइँले मलाई हेर्नुभयो उहाँ गोर्खामा चाहिँ।
अनि भनेपछि तपाईँ अहिले माइती घरमै हुनुहुन्छ, कसको घरमा हुनुहुन्छ अहिले?
म अहिले आन्टीको कटेज भनौँ न, अब हाम्रो यहाँ चलन छ कि नरन नगरिकन अब कसैको घरभित्र पनि जान नपाइने त्यस्तो चलन छ। त्यसै कारणले अब अहिले यहीँ कटेजमा छु।
ए न्वारान भएको छैन किन नि?
भएको छैन। अब नरन गर्नलाई अब फ्यामिली भनौँ न, हाम्रो माइतीको फ्यामिली नै होइन, उसको बाउको अब भनौँ उसको बाउको फ्यामिली चाहिन्छ अरे, उसको भनौँ न उसको बाबाको भनौँ न मेरो घरपट्टिको आफन्तहरू कोहीले भयो भने नरन हुन्छ नत्र हुँदैन अरे। यदि भइहाल्यो भने कानुनले समाज चाहिँ यस्तो यस्तो भन्नुहुन्छ, पुरोहितले मिलेन भन्नुभयो।
ए भनेपछि घरको मान्छे नहुँदै न्वारान गर्न मिल्दैन भन्ने
मिल्दैन भन्नुभयो। अब किन उसको बाउ चाहियो, किन उसको बाउको चेलीबेटी भयो भने चाहियो, जो भए पनि उसको सन्तानको खानदानको चाहियो एउटा।
खानदान चाहियो।
हजुर।
त्यसको लागि तपाईँहरूले चाहिँ पहल चाहिँ के गर्नुभएको छ त?
अब खोजी कार्य जारी नै छ, चौकीमा निवेदन नै छ उसको, गोर्खामा खोजिरहेछ। लोकेसन कहिले काठमाडौँ, कहिले भन्छ नि किरण चोकतिर, कहिले कता कता वीरगन्जतिर, कतै हेटौँडातिर किरण चोक भन्ने ठाउँतिर पनि देखाइरहेको छ अरे लोकेसन। सरहरूले अब उहाँको बाउ उहाँको घर पनि गएर आउनुभएको अरे, धेरै भयो सम्पर्कविहीन भएको, हाम्रो कुरा भएको छैन आजकल भन्नुभएको अरे। अब त्यस्तो भन्नुभएको छ अरे बाबाहरूले चाहिँ। अब मलेखुतिर चाहिँ भन्नुभएको छ अरे त्यो दमाईहरूले के गर्न सक्छ र हामीलाई, कोहीले के गर्न सक्दैन अब भन्ने कुरा गरेका छन् रे। चेपाङले बोकेर गएको छ, काठमाडौँतिर गएको छ भन्ने कुरा गरेको थियो अरे भन्ने चाहिँ अब सबैलाई थाहा छ त्यो कहाँ छ भन्ने, तर नभने हुन् भन्ने सुनेको थिएँ मैले चाहिँ। अब के हो कुरो, अब वास्तविकता त्यो चाहिँ मलाई राम्रोसँग थाहा छैन।
भनेपछि के गर्न सक्छ र भन्ने खालको कुरा पनि गरेको छ।
हजुर, त्यस्तो के गर्न सक्छ र तिनीहरूले यस्तो यस्तो कुरा गरेका छन् रे कि। अब उनीहरूलाई पनि थाहा छ मेरो मम्मीहरू यता त छैन भने उनीहरूको अब कोही छैन भन्ने मान्छे, अब उनीहरू अब नाजुक अवस्था भएको मान्छे, हामी अब ठुलो मान्छे हो भनेर नि त्यस्तो भन्यो होला नि भन्ने लाग्छ मलाई चाहिँ।
त्यसमै प्रहरीले पनि खोजिरहेछ
खोजिरहेछ उसलाई, महिला सेलमा पनि उजुरी हाल्यो, महिला सेलले चाहिँ के गरिरहेको छ थाहा छैन, तर सरहरूले चाहिँ धेरै कोसिस गरिरहनु भएको छ। सरहरू पनि आएर यहीँ आएर जानुभएको हो।
अहिलेसम्म।
सरहरूले पनि धेरै कोसिस गरिरहनु भएको छ। मेरो फोन पनि बिग्रिएको थियो, यो मेरो पनि फोन होइन, यहाँ भएको हजुरहरूलाई कन्ट्याक्ट गरेको थिएँ, नम्बर चाहिँ मेरो हो तर फोन चाहिँ मेरो होइन। सरहरूले मेरो मोबाइल बिग्रिएको थियो, सरहरूले बनाउनु लिएर जानुभयो। आज पठाइदिनु हुन्थ्यो होला, आज पठाइदिनु हुन्थ्यो होला, उहाँहरू बिजी हुनुहुन्छ नि त अहिले, त्यही भएर पठाउन सक्नु भएको छैन।
त्यो त यस्तै धेरै दुःख पीडा धेरै रहेछ नि, एकातिर माइतको पीडा, एकातिर घरको पीडा, एकातिर आफ्नो पीडा। अब
त्यति मात्र नभएर पनि समाजको मान्छेहरूले अनेक दृष्टिकोणले हेरिरहेका छन् मलाई, नराम्रो नराम्रो सोच्ने, यस्तो यस्तो भन्ने, अब खाइस पाइस भन्ने धेरै छन्। अब यस्तो भएको थियो अहिले, पहिला चाहिँ यहीँ आएर त्यस्तो गरेर बसेको थियो त्यो केटा, त्यसरी गयो, तैँले केही भन्दैन होला भन्ने जवाफ पनि आइरहेछ। बुढाबुढीको बिचको कुरा बुढाबुढीलाई थाहा हुन्छ सर, हो कि नै भन्नु। अब ऊ के गरेर गयो, मलाई गाउँमा भन्छन् यसले नराम्रो भनेर गएको होला भन्छन् कोही कोही मान्छेहरूले होइन, त्यो भने नभने मलाई थाहा छ सर। तपाईँले के भने अब हामी यहाँ सँगै बस्दा फेरि ऊ आउँदा फेरि 12 म सुतेको हुन्थेँ 9-10 बजे, ऊ वाइफाई चलाउनुको लागि यहाँ रोड यतापट्टि रोडमा यहाँ ठुलो बाबाको वाइफाई थियो, उतापट्टि घरबाट यतासम्म वाइफाई चलाउनु राति राति केटीहरूसँग बोल्न आउनु हुँदो रहेछ क्या। मलाई थाहा हुन्थेन कि पछि पछि थाहा भयो। थाहा भएपछि मैले कति कुरा सम्झाएँ बुझाएँ, तर सम्झाउने बुझाउने गर्दा पनि लागेन उसलाई।
त्यही त अब धेरै दुःख रहेछ तपाईँको घरमा, माइतबाट जताकतैबाट।
हजुर
अझ झन् दुःख त तपाईँको छोरो जन्मेर पनि छोरोको न्वारान गर्न पाउनु भएको छैन नि।
हजुर, धेरै ठुलो दुःख भएको छ यो कारणले झन्।
त्यो कारण त कहिलेकाहीँ एक्लै त धेरै रुनुहुन्छ होला, धेरै रुन मन लाग्छ होला।
रुनु मन लाग्छ, रोए पनि छु होला सायद, आफू भित्रभित्र कति पीडामा छु त्यो अब आफूले बाहेक अरूलाई थाहा हुँदैन, अब त्यस्तै हो।
यस्तो पनि दिन आउँदो रहेछ है।
नसोचेको दिन आयो नि, सपनामा के सोचेको थियो के भयो, अब यस्तो यस्तो नसोच, मैले यो छेड कहिले जिन्दगीमा सोचेकै थिइनँ। मेरो साथीहरूले भन्छन् त्यति धेरै माया गर्ने मान्छे चाहिँ यसरी छोडेर गयो, यस्तो यस्तो कुरा गर्छन् मेरो साथीहरूले पनि अहिले।
भनेपछि माया सब थोक भन्छन् मान्छेले, तर होइन रहेछ।
होइन रहेछ, माया सब थोक होइन के, माया सब थोक होइन रहेछ, मायाको लागि यानि कि सबै थोक चाहिने रहेछ भन्ने कुरा चाहिँ बुझियो।
कसैले माया मात्रै देखेर चाहिँ बिहे नगरोस्
हुँदैन, नगरोस्। माया मात्र देखेर केटाले मरे हत्या गरे यस्तो उस्तो रोयो अब मर्नै खोज्यो भने पनि बिहा चाहिँ नगर्नु भन्न चाहन्छु म चाहिँ दिदीबहिनीलाई।
नि। त्यही त अब यस्तो गाह्रो रहेछ होइन, तपाईँको अवस्था निकै नाजुक रहेछ। हामी पनि खास कुरो के रहेछ, हामी तपाईँको इन्टरभ्यू त हेरेनौँ, तपाईँको बोल्नु भएको थिएन, अरू समाचार लेखेको भरमा चाहिँ के रहेछ बुझौँ, के हो अवस्था के रहेछ भन्ने कुरा।
हजुर हजुर हजुर
घर पनि सानो रहेछ, टहरा रहेछ होइन, अनि यो चाहिँ माथिबाट पनि तिरपाल, छेउबाट पनि तिरपालले बाँध्नु भएको रहेछ।
हजुर। त्यही आज भाइले हालिदिएको हो, तिरपाल पनि थिएन, भाइले अस्ति ओडाबाट लिएर आएको हो। अनि भाइले आज हालिदिएको, भाइ आएको थियो हिजो मात्र पोखराबाट आएको, ऊ पनि काम गर्नकै लागि गएको थियो, काम नपाएको कारणले गर्दा फेरि दाइ भनौँ न अङ्कलको छोरासँग बस्दै गरेको थियो उनी पोखरामा जान्छ, ऊ पनि एक हप्ताको लागि आएको।
ए भनेपछि यो टहरा पनि माइती घरको होइन, माइती चाहिँ आफन्तीको, अङ्कलहरूको।
आफन्तीको, माइती घरको चाहिँ होइन।
भनेपछि उहाँहरू पहिला बस्नुहुन्थ्यो यो टहरामा, तपाईँलाई छोडिदिनु भएको हो?
हजुर हजुर, पहिला बस्नुहुन्थ्यो उनीहरू 15 वर्ष अगाडि, जब भूकम्प भर्खर गएको थियो, राहत आएको थियो एउटा कटेज बनाउने, त्यतिखेर बनाउनु भएको उहाँहरूले।
ए भूकम्पको बेलामा बनाउनु भएको कटेज हो, अहिले चाहिँ त्यो त्यही कटेजमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि डर लाग्ने होला अब कहिलेकाहीँ कहिलेकाहीँ किराकाटीले टोक्ला
डर लाग्छ नि, किरा त भन्नै नपर्ने, लामखुट्टे धेरै आउँछ है, किरा पनि आउनु त आउँछ, डर त धेरै नै लाग्छ। अब बाबु राति धेरै रुन्छ, यताउता गर्छ, डर लाग्छ। अब मम्मी त्यतिखेर चाहिँ मम्मीको धेरै याद आउँछ, मम्मी भइदिएको भए अब हुन्छ नि एउटा साहस हुन्छ, धेरै डर लाग्छ मलाई त।
भनेपछि मनमा धेरै पीडा छ, रुन धेरै मन लाग्छ नि, रोएर समस्याको समाधान हुन्न नि,
पीडा धेरै छ। हजुर, थाहा छ मलाई, रोएर समाधान हुन्न।
हुने भए कति रुनुहुन्थ्यो
कति हुन्थे।
है। त्यही त अब हामी पनि अब तपाईँको केही उद्धार होस् होइन, तपाईँको श्रीमान कतै भेटुन् अब
म त के भन्छु भने उसलाई मसँग बस्नुपर्छ भन्ने छैन। म यति मलाई गर्भ अवस्थामा त्यस्तो गरेर छोडेर जाने मान्छेले अब पछि राम्रो गर्ला भन्ने म सोच्दिनँ। अब मान्छे पनि एकदम बिग्रेको जस्तै हुनुहुन्छ उहाँ होइन, पछि मारेर नि मरेर नि के बेर, पछि नि अब यस्तै लेक्चर दिने, यस्तो यस्तो काम गरेर बा यस्तै अवस्थामा पुऱ्याउनुहुन्छ, फेरि बस्न चाहिँ म बस्दिनँ होला सायद होइन। तर उहाँले दोस्रो बिहे गरेको बुढी हुँदा हुँदा त्यो केस चाहिँ लाग्छ उहाँलाई, जसरी मलाई जति रुवाउनु भएको छ, जति मलाई यो पीडामा पार्नु भएको छ नि, त्योभन्दा बढी उसलाई भएको देख्न चाहन्छु म। अनि त्यति मेरो बाबुलाई चाहिँ उयो यतै हो कि उसको हक अधिकार दियोस्, अनि उसको जन्म दर्ता बनाएर उसलाई आफ्नो अंश लिने पातहरू सबै उसलाई दियोस् जस्तो लाग्छ। अब के जाने, अब मेरो पनि नागरिकता केही बनेन भने उहाँले बेदर्ता गरेर नागरिकता त बनाइदिनु पऱ्यो। मेरो पनि त अब चल्ने बाटो त चाहियो नि त। म पनि त अब सधैँभरि त अब म मेरो बाबुलाई भनौँ न अब यतिकै राखेर अब हुन्छ नि उसलाई धेरैको अनुसार अब स्कुल पढ्ला यताउता गर्ला, उसको आवश्यकताहरू त धेरै हुन्छ नि त्यतिखेर। मैले केही गर्न सक्दिनँ नि नागरिकता भएपछि यताउता भएपछि, त्यो पनि गराइदिनु पर्छ। र म उहाँलाई जति सक्दो खोजेर जारी गर्नुभएको छ सरहरूले पनि, नआत्त्यौ यताउता भनेर साथ सपोर्ट दिनुभएको छ सरहरूले पनि मलाई। र अब सरहरूको विश्वास पनि छ मलाई, यति कतै अब एक दिन न 5 दिन भेटिहालिन्छ नानी, टेन्सन नलिनु भन्नुभएको छ। अहिले हाल त्यो नभेटिन्जेलसम्म गाह्रो चाहिँ गाह्रो नै छ।
नि हुन्छ, अब केयर गर्नु होला। अब अवस्था नाजुक रहेछ होइन, अब मेन कुरा बच्चा सानो 1 महिनाको सुतेर हुनुहुन्छ।
हजुर।
अब
त्यही माथि उसलाई दुध पनि पुगिरहेको छैन, ल्याक्टोजेन किनेर खानिदिइराख्नुपर्छ।
यो बेला त तपाईँले अलि तागतिलो चिजहरू खाने, आराम गर्ने त्यो दिन हो।
हजुर।
अब यस्तो अवस्थामा चाहिँ श्रीमानलाई नै छोडेर बेपत्ता हुँदाखेरि मन त धेरै दुख्छ होइन, धेरै रुन्छ है।
धेरै दुख्छ। अब हस्पिटलमा अरू कोही भेट्न आए पनि आफ्नो बुढा जस्तो नहुने के, आफ्नो बुढा भए त धेरै सान्त्वना हुन्छ नि अरूको। अब अरूको देख्दा पनि अब म बाहेक अरू पनि उहाँ सुत्केरीहरू हुनुहुन्थ्यो, धेरै नै हुनुहुन्थ्यो। उहाँहरूको श्रीमानहरू आएदेखि चाहिँ मलाई पनि कस्तो कता कता फिल लाग्दो रहेछ कि आफ्नो पनि भएको भए यसरी आएको भए जस्तो लाग्ने होइन। आफ्नो बच्चाहरूलाई कसरी समात्ने बिचरा, मेरो बाबुलाई पनि त्यसरी समातेर आइरहन्छ जस्तो चाहिँ धेरै लागेको थियो मनमा।
त्यो बेलामा कति रुनुभएको नै
रोएको थिएँ म त, धेरै नै रोएको थिएँ, नरोएको त होइन, रोएको थिएँ।
रुनुभएको थियो है।
हजुर
जुन बेला चाहिँ अरूको श्रीमतीहरू सुतेर भएको बेलामा बच्चाहरूलाई हेर्नलाई बुवा आउँछन्, त्यस्तो बेलामा
हजुर हजुर। अब मेरो त यहाँ आन्टीहरू हुनुहुन्थ्यो, आन्टी पनि अलिक बिरामी बिरामी नै हुनुहुन्थ्यो। अब मैले पनि भर्खर अब पहिलोपल्ट आमा बनेको मान्छे, बच्चा स्याहार्न नसक्ने, अब आन्टी पनि बिरामी मान्छे, धेरै जसो अब भनौँ न अरूको त आफन्तहरू गएर यता उता सिकाउने अराउने बच्चाहरू फकाउने गर्थे। मेरो चाहिँ त्यस्तो गर्ने नाजुकै भनौँ न, कोही थिएन भनौँ।
अनि कुन जुनीमा पाप गरिरहेछ, कुन जुनीको पाप होला यस्तो भन्ने पनि लाग्छ होला कहिलेकाहीँ।
लाग्छ मलाई, मैले पाप त गरेको छैन जस्तो लाग्छ होइन। पहिला अब गरेको गरेँ त्यो भगवान्ले थाहा छ। अहिले चाहिँ मैले अहिलेसम्म जन्मेदेखिबाट अहिलेसम्म दुःख बाहेक केही पाएको छैन। 8 कक्षा पढ्दा पनि बाबाले अलिअलि किताब कापी किनिदिनुहुन्थ्यो, कहिले म आफै मेला गएर पनि सानोमा पनि कसैको अलिकति काम गरेर पनि 100, 150, 200 रुपियाँ दिनुहुन्थ्यो। त्यही पैसाले पनि कापी किनी कलम किनी किनी गर्दाखेरिमा मैले 8 कक्षासम्म चाहिँ पढ्न पाएँ। यति नै ठुलो कुरा, 8 कक्षा पढेर एउटा दुइटा अक्षर चाहिँ चिन्न पाइयो।
के त्यो सानोमा केही सपना थियो होला त, पढेर ठुलो मान्छे बन्छु
सपना थियो पढेर अब के अब पढेर जापान सापान जाने यताउता थियो। अब ऋणै त हो, ऋण खोजेपछि त जान पाइहाल्छ। जस पढ्न चाहिँ लगातार पढ्नुपर्छ जस्तो लाग्छ मलाई। पढाइमा नि अब भनौँ न किताबहरू किन्न नपाइने यस्तो यस्तो, अब ठुल्ठुलो कक्षा पढेपछि त किताबहरू पनि किन्न पर्ने थियो। किताबहरू किन्नकै लागि पैसा पनि नहुने, अब सरहरूले पनि अब कराउने भइगयो त्यस्तो नकिनेपछि धेरै गाह्रो थियो। त्यही भएर नि पढ्न छोडेँ। एउटा सब्जेक्ट लागेको थियो 8 कक्षामा, दिन मिल्थ्यो मिल्न त, तर मैले दिएन, पढ्न छोडिदिएर काम गर्नतिर लागेँ।
नि। ठिक छ, अब मन दह्रो बनाउनु होला, हिम्मत नहार्नु होला होइन।
हजुर हजुर
अब हिम्मत हार्ने हो भने आफूले आफ्नो जिन्दगी बिगार्ने हो।
हजुर
अब दुःख दिनेले एक दिन आफूले पनि दुःख पाउँछ अरे है।
हजुर
अब तपाईँ अलि आँट हिम्मत गरेर चाहिँ बस्नु भएको छ जसरी, त्यसरी चाहिँ छोरोको न्यायको लागि सम्बन्धित निकायमा नि जानु होला, जानुभएको रहेछ, अझै पनि जानु होला।
हजुर हजुर हजुर
विशेष गरी कुरा अहिलेसम्म चाहिँ 1 महिनाभन्दा बढी हुँदासम्म छोरोको नाम पनि राख्नु भएको छैन, न्वारन समेत भएको छैन नि। यस्तो मैले पनि अहिलेसम्म सुनेको थिइनँ कि 1 महिनासम्म छोरोको न्वारन नाम चाहिँ नराखेको, तर यस्तो अवस्था पनि देख्नु पर्दो रहेछ है।
हजुर हजुर।
अब त्यो बेलामा अब के थियो कमी कमजोरी, केही गल्ती भयो होला, आफ्नो ठाउँमा छ। अब सासुरालै थोरै अब त्यो श्रीमानकै कारणले थोरै होइन।
श्रीमानकै कारणले ससुराको मुखबाट पनि त्यस्तो सुनेको हो, नत्र सासु ससुरा पनि त्यस्तो नराम्रो खालको त लाग्दैन मलाई। एकपल्ट मान्छे कस्तो छ भने एकपल्ट हेर्दैमा चिनिहाल्छ नि, त्यस्तो नराम्रो जस्तो त लाग्दैन। त्यो बुढाकै कारणले गर्दाखेरि ससुराले पनि त्यस्तो भन्न बाध्य हुनुभएको हो। तर ससुराले चाहिँ के भन्नु चित्त दुखेको छ भने एउटा जातको कारणले गर्दाखेरि यसरी जात बिहा गर्दाखेरि मुख चाहिँ बाङ्गो मेरो बुढीको यस्तो यस्तो भन्नुभयो नि, त्यो कुरा चाहिँ अलि मनमा खिन्न लाग्छ। त्यस जातकै कारणले त्यस्तो हुन्छ भने त अहिले बाहुनको छोराले दमाई लगेर घरमा चलिरहेको छ त, उनीहरूको घरमा त केही भएको छैन नि त सर। मलाई त्यो कुरामा चाहिँ धेरै ऊ भएको छ, जातको कुरा गर्दा चाहिँ मलाई अलि चित्त चाहिँ धेरै दुखेको छ।
हुन्छ, नआत्तिनु होला, बिस्तारै सबै ठिक भइजाला है।
हजुर
अब कुनै दिन, किनकि अब तपाईँको अधिकार छ, बच्चा पनि छ होइन।
हजुर
बच्चाको बाउलाई अब प्रहरीले पनि भेटाउला खोज्लान् है। अब कतैबाट केही सहयोगहरू आयो भने, उठ्यो भने फेरि हामी आउँछौँ है, भेटौँला।
हजुर
अहिले चाहिँ राम्रोसँग केयर गर्नु होला, बस्नु होला है, नरुनु होला है।
हजुर।
रुन त मन धेरै लाग्छ होला होइन, आँसु त धेरै आउँछ होला होइन।
आउँछ नि, आउनु।
अब आँसु आउँछ, रुन मन लाग्छ, तर रोएर समस्याको समाधान हुँदैन नि हो।
हजुर।
हुन्छ, के भन्नुहुन्छ त्यति बेला हेर्दै रहनुहुन्छ होला, कहीँ कतै लुकेर भए पनि हेर्दै रहनुहुन्छ होला श्रीमानले तपाईँको
म त के भन्न चाहन्छु भने त्यही हो, बाबुको अब होइन नरहनु भएको छैन, 1 महिना हुन लागिसक्यो। गाउँको मान्छेले पनि छिटछिट दूर दूर गरिरहेको छन्, त्यही कारणले गर्दा पनि अब आएर बाबुको नरहन सरन गरिदिएर उसलाई जन्म दर्ता बनाइदिएर उसको हक अधिकार दिनु पर्यो। यदि मेरो यहाँबाट नागरिकता नबन्ने भयो भने मेरो पनि बनाइदिनु पर्यो उहाँले आएर, यति भन्न चाहन्छु। किनकि मेरो गरी खाने बाटो चाहिँ बन्द नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
नि। ल हुन्छ, फेरि पनि आयो भने कुराकानी गरौँला है। अहिले छुट्यौँ, नमस्ते है।
नमस्ते।